हेलो एन्ड जय मसी, सँगसँगै नमस्ते। उही रमाइलो ब्लगको तर्फबाट म दीपक तपाईहरुलाई यो रात्रिकालीनमा फेरि पनि स्वागत गर्दछु अनि नमस्ते भन्न चाहन्छु। अनि आज रात्रिकालीनमा फेरि म रातको खाना बनाउन गइरहेको छु। अनि आज चाहिँ मैले स्पेसल खाना बनाउन गइरहेको छु है त। आजको मेरो स्पेसल खाना भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि गुन्द्रुक मलाई आज खान मन लाग्यो अनि गुन्द्रुक बनाएर खानालाई रेडी गर्दैछु। अनि आज चाहिँ गुन्द्रुक अन्डा डामेको छु अनि अन्डा हालेर चाहिँ गुन्द्रुक बनाउने हो। अनि के के हाल्छु भन्दाखेरि प्याज भइगयो, यहाँ टिमुर कुटेर रेडी छ, अनि यहाँनिर लसुन टमाटर यति नै मात्रै युज गरेर म आज गुन्द्रुक पकाउन गइरहेको छु। अब यो चाहिँ कसरी पकाउने भन्दाखेरि तेल हाल्ने है, अनि त्यस पछाडि अब यतिको तेल तातिसकेको छ। अब म यसमा पड्काउने मसला 5 फोरन हाल्नेछु अनि म अरू मसलाहरू चाहिँ हाल्दिनँ। अनि यो 5 फोरन है, अब यो 5 फोरन हालिसकेपछि यसमा म तपाईँको देख्न सक्नुहुन्छ प्याज हाल्नेछु। त्यसै गरिकन म लसुन र टिमुरलाई पनि हाल्नेछु। अनि मजाले यसलाई रातो रातो भइन्जेल भुट्नुपर्छ। देख्न सक्नुहुन्छ प्याज लसुन रातो रातो भइसकेको छ। अब यसमा चाहिँ म गोलभेडा यानि कि टमाटर हाल्नेछु। केही समय मजाले टमाटरलाई भुट्नुपर्छ, टमाटर पाक्नुपर्छ है। नभए फेरि टमाटर ठुल्ठुलो पिस रह्यो भने त्यति राम्रो हुँदैन, टमाटर पाक्नुपर्छ। देख्न सक्नुहुन्छ टमाटर पनि रेडी भइसकेको छ पाकेर। अब म यसमा गुन्द्रुक हाल्नेछु है। मैले अलि धोएर भिजाइरहेको थिएँ, अब गुन्द्रुकलाई हाल्नेछु। यसरी मजाले यसलाई चलाउने, त्यस पछाडि डामेर राखेको अन्डालाई यसरी हाल्ने। अनि यसलाई फेरि यहीँ तपाईँ अलरेडी अगाडि नै पिस बनाउन पनि सक्नुहुन्छ, यहीँ हालेर पिस बनाउँदा पनि हुन्छ। यसरी फ्राई गर्ने है, गुन्द्रुक अन्डा यसरी फ्राई गर्ने। तपाईँको यसमा नुन हाल्ने तपाईँको स्वाद अनुसारको, अब तपाईँ कति खानुहुन्छ नुन होइन, कति कडा खानुहुन्छ। म चाहिँ त्यस्तो धेरै कडा खाँदिनँ, देख्दै हुनुहुन्छ। अब यसमा तपाईँ पानी हाल्न चाहनुहुन्छ भने पानी हाल्नुहोस्, अथवा चामल धोएर राखेको चौलानी हाल्न चाहनुहुन्छ भने चौलानी हाल्नुहोस्। म चाहिँ अब चौलानी हाल्न गएको छु, देख्दै हुनुहुन्छ होला यो चाहिँ चौलानी। आजको यो गुन्द्रुकको रेसिपी तयार भइसकिसकेको छ है त। मैले आज केही पनि बनाएन, गुन्द्रुक अन्डा हालेर त्यस पछाडि खाना। हस् त गाइज, हेरिदिनु होला अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है त। साथसाथै मेरो युट्युब च्यानल रमाइलो ब्लगमा गइकन तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोहरूमा लाइक कमेन्ट पनि गरिदिनुहोस् त। हस् त, नमस्ते।